नमस्ते, आज हामी बैंक तथा वित्तीय कारोबारको परिचय सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। बैंक भनेको के हो भन्ने सम्बन्धमा पहिला हामी छलफल गर्छौँ। बैंक भनेको रुपैयाँ पैसाको कारोबार गर्ने अथवा लेनदेन गर्ने, रुपैयाँ पैसाको कारोबार गर्ने वा लेनदेन गर्ने गरी कानुन बमोजिम खोलिएको संस्थालाई बैंक भनिन्छ। रुपैयाँ पैसाको कारोबार गर्ने वा लेनदेन गर्ने गरी प्रचलित कानुन बमोजिम खोलिएको संस्थालाई बैंक भनिन्छ। पैसाको कारोबार गर्न हामी बैंकमा पैसा जम्मा गर्छौँ, जम्मा गरेको पैसा कहिले झिक्छौँ, जम्मा गरे बापत त्यसको ब्याज पनि प्राप्त गर्छौँ, कहिले त्यसबाट ऋण पनि लिने गर्छौँ। यसरी बैंक भनेको के रहेछ त भन्दा पैसाको कारोबार गर्ने, पैसा लेनदेन सम्बन्धी कारोबार गर्ने अथवा लेनदेन सम्बन्धी कार्य गर्ने गरी कानुन बमोजिम बनेको सङ्गठित संस्थालाई बैंक भनिँदो रहेछ। र त्यो बैंक चाहेको बेलामा हामीले पैसा झिक्न पनि सक्छौँ बैंकबाट, अनि चाहेको रकम राख्न पनि सक्छौँ, हैन। मैले यो भाषा व्यवहारिक लेखनलाई उ गरेँ, चाहेको रकम राख्न पनि सक्छौँ, झिक्न पनि सक्छौँ। अनि पैसा जम्मा गरेर के अरे कतै तिर्नु पर्यो, ऋण निकाल्नु पर्यो भने पनि ऋण पनि निकाल्न सक्छौँ। यसरी यो चाहिँ आर्थिक कारोबारको लागि निर्मित एउटा संस्थाको रूपमा रहेको छ। र बैंकलाई चाहिँ वाणिज्य बैंक सम्बन्धी बैंकले चाहिँ वाणिज्य बैंक सम्बन्धी वा सरकारी तथा गैर सरकारी थुप्रै आफ्नो एउटा बैंकको शाखा मात्रै नभएर सरकारी बैंकहरू तथा गैर सरकारी बैंकहरू पनि रहेका छन्। वाणिज्य बैंक ले चाहिँ के गर्छ त भन्दा वाणिज्य बैंकले यो वाणिज्य बैंक चाहिँ व्यापार र वाणिज्यलाई प्रोत्साहन गर्नको लागि खोलिएको बैंक हो। बैंक चाहिँ केन्द्रीय बैंक र वाणिज्य बैंक गरी दुई प्रकारका हुन्छन्। र केन्द्रीय बैंकले के गर्छ त भन्दा केन्द्रीय बैंकले चाहिँ मौद्रिक प्रणालीलाई नियमित गर्छ, मौद्रिक प्रणालीलाई नियमित गर्छ अनि विदेशी मुद्राको विनिमय गर्छ। अनि सरकारको त्यो बैंकको रूपमा रहेको, जस्तै सरकारकै बैंकको रूपमा रहेको हुन्छ यो, र देशको प्रमुख बैंक भनेर पनि केन्द्रीय बैंकलाई चिनिन्छ। अनि केन्द्रीय बैंकले चाहिँ अर्को के गर्छ त नोट निष्कासन गर्ने काम पनि गर्छ। नयाँ नोटहरू आज अहिले केन्द्रीय बैंकले पठाएको छैन, त्यही भएर अहिले नयाँ नोट छैन भन्छन् नि, नयाँ नोट दसैँमा माग्नु, नयाँ नोट साट्न जाँदाखेरि हो त्यो नयाँ नोट निकाल्ने, नोट निष्कासन गर्ने काम पनि केले गर्दो रहेछ त केन्द्रीय बैंकले गर्दो रहेछ। अनि विदेशी विनिमय नियन्त्रण गर्ने काम पनि यसैले गर्दो रहेछ। र बैंकिङ प्रथाको विकास गर्ने काम पनि यसैले गर्छ। र राष्ट्रिय तथा राष्ट्रिय ऋणको व्यवस्था गर्ने काम पनि के अरे केन्द्रीय बैंकले नै गर्छ। र विभिन्न शाखाहरू सिर्जना गर्ने र नियन्त्रण गर्ने काम पनि केले गर्छ त केन्द्रीय बैंकले नै गर्छ। र बैंकको कुरा गर्दा वाणिज्य बैंकले के गर्छ त त्यसो भए भन्ने प्रश्न आउन सक्छ है। वाणिज्य बैंकले चाहिँ देशको वाणिज्य व्यापार र वाणिज्यलाई प्रोत्साहित गर्ने र सञ्चालन गर्ने सम्बन्धी कार्यमा सहयोग पुर्याउँछ। यसले चाहिँ यसको स्थापना चाहिँ नाफा कमाउने उद्देश्यले भएको हुन्छ। नाफा कमाउने उद्देश्यले वाणिज्य बैंकहरू स्थापना भएका हुन्छन्। र यसलाई चाहिँ संयुक्त पुँजी कम्पनी जस्तै गरी स्थापना गर्न सकिन्छ। वाणिज्य बैंकलाई संयुक्त पुँजी कम्पनी जस्तै गरी स्थापना गर्न सकिन्छ। जनतालाई बैंकिङ सुविधा उपलब्ध गराउने, जनतालाई बैंकिङ सुविधा उपलब्ध गराउने बैंकलाई वाणिज्य बैंक भनिन्छ। जनतालाई बैंकिङ सुविधा उपलब्ध गराउने बैंकलाई चाहिँ वाणिज्य बैंक भनिन्छ। यसले एक थरी ग्राहकको सञ्चित र अनुत्पादक रकमलाई विभिन्न खाताको माध्यमबाट स्वीकार गर्ने र अर्को थरी ग्राहकलाई त्यसको प्रयोग गर्न प्रेरणा दिने काम गर्छ। वाणिज्य बैंकले यसरी विभिन्न खाताहरूको माध्यमबाट रकम जम्मा गर्ने र सो रकमलाई विभिन्न ठाउँमा प्रवाह गरी कार्य सञ्चालन गर्दछ।
वाणिज्य बैंकका कार्यहरूमा चल्ती खाता, बचत खाता, मुद्दती खाताको माध्यमबाट पैसा जम्मा गर्ने हैन, निक्षेप स्वीकार गर्नु अथवा ऋण प्रदान गर्नु, रकम हस्तान्तरण गर्नु, एजेन्टको काम गर्नु, वैदेशिक विनिमय निर्धारण गर्नु, पुँजीको निष्कासनमा सहायता गर्नु जस्ता कार्यहरू वाणिज्य बैंकले पनि गर्छ। र अब वाणिज्य बैंकका कामपछि यो वित्तीय बैंकलाई त हामीले लगभग अलिअलि बैंकको परिभाषा बुझिहाल्यौँ। अब हामी वित्तीय कारोबार सरी अब हामी वित्तीय संस्था भन्नाले केलाई बुझिन्छ त भन्ने सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। वित्तीय संस्था भन्नाले विभिन्न छरिएर रहेको पुँजीलाई बचतको रूपमा सङ्कलन गरी, छरिएर रहेको पुँजीलाई बचतको रूपमा सङ्कलन गरेर आवश्यक क्षेत्रमा लगानी गर्ने संस्था भनेको के हो त? वित्तीय संस्था हुन्। यसले चाहिँ जस्तै हाम्रो गाउँघरमा बचत उठाउने काम हुन्छ नि, सहकारीको बचत उठाउने कामदेखि लिएर यस्तै थुप्रै कार्यहरू यसभित्र पर्छन्। र विभिन्न मुलुकहरू बिचको आपसी सम्बन्ध, मानिसहरूको बिचमा हुने आपसी सहमति, संस्थाहरू बिचको प्रतिस्पर्धात्मक विज्ञान र प्रविधिको विस्तारले कारोबारको मध्यस्थता गर्ने संस्थाको रूपमा पनि यो रहेको छ वित्तीय संस्था। र वित्तीय संस्थाले वित्तीय संस्था भन्नाले कृषि, सहकारी, उद्योग, अन्य कुनै खास आर्थिक प्रयोजनका लागि कर्जा दिने वा सर्वसाधारण जनताबाट निक्षेप सङ्कलन गर्ने उद्देश्यले सञ्चालित कानुन बमोजिम स्थापना भएको वित्तीय संस्था सम्झनुपर्छ। सो शब्दले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी वित्तीय संस्था भनी तोकिएको संस्था समेतलाई जनाउँछ भन्ने कुरा नेपाल राष्ट्र बैंक 2000 राष्ट्र बैंक ऐन 2058 मा उल्लेख गरिएको छ। मध्यस्थकर्ताको भूमिका खेल्नु वित्तीय संस्थाको कार्य हो। यसले आफ्नो स्रोत र आफूले सङ्कलन गरेको निक्षेप तथा विभिन्न संस्थाहरूबाट ऋण लिएर कर्जाको माध्यमबाट विभिन्न क्षेत्रहरूमा आवधिक कर्जा लगानी गर्ने गर्छ। वित्तीय संस्थाहरू विभिन्न प्रकारका हुन्छन्। बैंक, बिमा, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, वित्तीय सहकारी संस्था लगायत नेपालमा आदि नेपालमा सञ्चालित वित्तीय संस्थाहरू हुन्। बैंकले गर्ने कारोबार र तिनको प्रकृतिको आधारमा बैंक केन्द्रीय ल भइहाल्यो यसको हैन। हाई पनि आयो आज। आजको भिडियो यति नै गरौँ। हवस् त, धन्यवाद।